सम्पूर्ण साथीहरूमा नमस्कार है, गुड मर्निङ भन्न चाहन्छु। म चाहिँ यतिखेर बिहान खेतमा आएको छु। अनि अब चाहिँ हाम्रो धान बाली हो यो चाहिँ पुरा एरिया। अब यो पूर्वी चितवनको धानहरू चाहिँ दसैँ अगाडि कतिपयले काटिसक्नु भएको छ भने अब कतिपयको धान चाहिँ अब भनौँ न, कोही पसाउने तयारी छ, कोही झप्किने तयारी छ, कोही चाहिँ पाक्ने तयारी छ। यो चाहिँ हाम्रो धान हो। हाम्रो पनि जे होस् दसैँपछि चाहिँ काट्नु हुने हुन्छ जस्तो छ। यो चाहिँ हाम्रो छेउमा, आली छेउमा रहेको सधेरीको खेत हो यो। यो चाहिँ हल्का पछि हुने सम्भावना रहेछ। यो चाहिँ हाम्रो दसैँपछि चाहिँ लगतै ट्याक्क लाएर काट्नु मिल्छ। कतिपय हरियो हरियो दानाहरूको कारणले गर्दाखेरि पनि अहिले चाहिँ भनौँ न, काट्न चाहिँ मिल्दैन। अब दसैँ मानेर काट्ने तयारीमा छौँ। अनि साथीहरूकोतिर पनि के कस्तो छ धान बालीहरू अनि तरकारी बालीहरू? त्यस्तै हो। धेरै समय भइसक्यो भिडियोहरू पनि नबनाएको। अब त्यही हो, आज चाहिँ यसो बिहान बिहान यसो सानो भए पनि भ्लग भिडियो बनाएर चाहिँ तपाईँहरू समक्ष देखाऊँ भनेर खोजेको हो। टोटल्ली धानहरू चाहिँ जे होस्, पाक्ने पाक्ने तयारी छ यो पूर्वी चितवनको खेतीपाती। यतिखेर धेरै साथीहरूले चाहिँ अलि अगाडि तरकारी लाउनु पर्ने भएर धेरै ठाउँमा धान पनि काटिसकेको पनि मैले देखेँ। त्यही हो साथीहरू, अब चाहिँ सबैले अब धान बाली लाउनु भएको छ भने यतिको त सबैको चाहिँ भएकै होला। अब यो हिउँदे बालीहरू प्राय लाउने सिजन पनि यस्तै हुन्छ। त्यही भएर अब कतिपय ढिलो रोप्ने ठाउँमा चाहिँ अलिकति ढिलै पाक्ने हुन्छ। अनि यो चाहिँ हाम्रो पूर्वी चितवनतिर चाहिँ भनौँ न, यतिको टाइममा चाहिँ सबैको धानहरू चाहिँ लगभग लगभग पाक्ने तयारी भइसकेको हुन्छ। अनि दसैँ लगतै, दसैँ अगाडि र दसैँपछि चाहिँ टोटल्ली काटिसकेको हुन्छ। अनि त्यही हो साथीहरू, अब यो भिडियो चाहिँ अब धान बालीको यस्तो हो जानकारी हजुरहरूलाई मैले हल्का केही दिने प्रयास गरिहालेँ। त्यसैले अब चाहिँ यो भिडियोबाट पनि अब म फेरि छुट्टिन्छु। सम्पूर्ण साथीहरूले राम्रो चालले दसैँ मनाउनु होला भन्न चाहन्छु। त्यही हो, अब चाहिँ काठमाडौँबाट फर्किने एउटा भनौँ न मुगली नारायणगढको सडक खण्डमा चाहिँ पहिरोले दिन प्रतिदिन नै दसैँको लागि घर आउने यात्रुहरूलाई चाहिँ अलिकति बिचल्ली चाहिँ बनाएको छ। त्यही हो, अब चाहिँ सतर्कता अप्नाएर आफूलाई पाइक पर्ने भनौँ न राजमार्गहरूबाट पनि घर आउनु सक्नु भइहाल्छ। अब त्यही हो, नत्र भने अब राजमार्ग पन्साएपछि अलि सफा भएपछि मात्रै आफ्नो गन्तव्य स्थलतिर आउनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ छुट्टिन्छु। हस् त है साथीहरू।